बाटी लगाइदिने अरे।
अब बाटो पनि लगाइदिनु पऱ्यो, अनि नखाने होला मकै।
ल्याऊ, सिधै त्यसले यिनीहरूले बाटो लगाउने भने। एउटै त हुन्, यो के छ र त्योभन्दा कौलो जस्तो मान्छु मैले अझ त्यो।
को?
यो।
यो भन्दा?
अँ।
ल, यो भन्दा साह्रो छ भन्नु त अहिले त्यो माथि छिप्प्या देख्नु भएको छैन, आएको छैन भने।
ल, यो दुध आउँछ नि के बड्डी?
यसमा पनि दुध आउँछ नि, यहाँ माथिबाट छिप्पिन यसमा साह्रो छ देख्नुहुन्न?
हेलो दर्शन एन्ड नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीहरूमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू। अनि म पनि सन्चै निकै आरामै छु। अनि आज चाहिँ हामीले स्पेसल अब मकै आजसम्म खाएको छैनौँ नि त, मकै खाने नै भएको छैन होइन। यतातिर त पछि माइसकेपछि सानो थियो, यत्रो यत्रो थियो। अनि माइसकेपछि गोरेको हो भनेपछि अनि योदेखि तल्लोपट्टिमा, अलि तल्लोपट्टि त्यहाँ बिचमा सानी छ, त्यो सानीदेखि तल्लोपट्टिको पट्टिमा चाहिँ अनि खाने भइसकेको छ भन्ने निर्मलाले भनिरहेको थिइन्। तर त्यो चेक चाहिँ गरेको छैनौँ हामीले, खाने भइसकेको छ होला भन्ने अनुमान गरिरहेछौँ। अनि आज चाहिँ मकै, अब नयाँ मकै अनि खाने भनेर आमा चाहिँ अगाडि गइरहनु भएको छ खुर्पा लगेर। छिपिके हान चेक गर्नुमा, चेक गर्नुमा, हेर्नुमा।
हेरे एउटा त।
ठिकै थियो। खै कुकुरले कहाँ गएर त?
एउटा त हेरेको छु। ए।
कुकुरले त्यस्तै ढाले त?
ढल्याउ मको गाह्रो आउँछ।
ए, कुकुरले त्यस्तै, कुकुरले ढाले होइन, त्यो तलबाट ढल्दा ढाले हो त।
यो पनि गोबरले छ। अब त पानी पऱ्यो।
हँ? यसलाई मैले देख्नु पऱ्यो त पुरा भट्टाले हान्छु, त्यहाँबाट थाहा पाउँछ यसले।
दाम्लो बनाउने बनाइ गर।
दाम्लो मैले यसलाई फलामे फलामको दाम्लो होइन, पुरा भित्र हुलिदिन्छु, केरा खान्छ भित्र। अनि आज मकै मकै भनिरहेको थियो निर्मलाले, अस्तिदेखि मकै मकै भनिरहेको थिइन्। अब आज यो मकै त्यो अब यता माथितिरको त भएको छैन, म आइसकेपछि गोर्या मकै त भएको छैन, उता तलपट्टिको पहिल्यै गोरेलो भएको थियो म आउनुभन्दा अगाडि। अनि त्यो मकैहरू चाहिँ खाने रेडी भइसक्यो होला भनेर खुसी छौ त आज त?
अनि अब मकै टन्न खानुपर्छ एकदमसँग।
अस्ति नै मकै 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 भनिरहेको थियो।
कुखुरा तानिदिउँ त।
भएको छैन। खै कतिको भयो?
यहाँभन्दा कस्तो हुन्छ नि?
अझै छिप्प्या छैनन् कि राम्रोसँग?
अँ। यस्तै राम्रो हुन्छ नि आमा।
छिप्पिया छिप्पिन त। मैले पनि खाल्ने आमा?
छिपिन लाग्छ बड्डा।
मैले पनि खाल्ने?
यो छिपिएको छ आमा, हेर्नु यी। यो त खानुहुन्न?
हुन्न तिमीलाई।
हो।
पोल्नु छ त सर्वनाश। खाल।
देख्नु भएन, मैले बनाएँ नि छिपिनलाई। यहाँ माथि नि त यी।
हामीले देउतालाई नचराएर खास नखाने हो, तर अब मैले धेरै भयो नि त विदेशबाट आएँ भर्खरै, अनि मैले मकै पनि खान पाएको छैन, 2-3 वर्ष भएको, त्यो भएर नि अब मलाई यताउता छिटेर अब खाइहाल्छ तैँले।
त्यो खाने हो?
आमाले चाहिँ पछि खान्छु चराएर भन्नुहुन्छ। मैले के त्यो खाने त्यो खाने भनेको छैन।
यो खाने तपाईँले, म त्यो यो साग, यो म खान्छु।
खै त्यो कस्तो छ र? एउटै त हुन्, यो के छ र त्योभन्दा कौलो जस्तो मान्छु मैले अझ त्यो।
को?
यो।
यो भन्दा?
अँ।
ल, यो भन्दा साह्रो छ भन्नु त अहिले त्यो माथि छिप्प्या देख्नु भएको छैन, आएको छैन भने।
ल, यो दुध आउँछ नि के बड्डी?
यसमा पनि दुध आउँछ नि, यहाँ माथिबाट छिप्पिन यसमा साह्रो छ देख्नुहुन्न?
है तेरिका यार, तिमी त मान्छे त खतम रहेछौ यार।
नखाऊ त अब।
म खाइरहन्छु अब त। अब त मैले भाँचिकन खाइरहन्छु। भोलि उसन्छु, खान्छु।
हजुर।
जसले छिट्टाउनु त्यसले पोल्नुपर्छ अब। जसले पोल्ने, अरू जसले त्यो देउतालाई छिट्टाउने हो, त्यसैले पोल्छ बड्डा।
त्यस्तो हुन्न, जसले खाने लाग्यो त्यसले पोल्छ क्या। पोल, फटाफट पोल। किन गुवा गुवा गरिरह त्यसले? अर्को कुकुर देखायो होला, अर्को कुकुर आएछ त। के भन्यौ? पाकिसक्यो?
यो पाकेको छ, छिटाउनु होइन, उता भाइमा टालिन्न।
धुवाँ धुवाँ बनाएको छ उतापट्टि।
यो आगो बाल्ने धुवाँ हुन्छ क्या।
ओहो। हो? के बाल्ने त अब ग्यास?
अब ग्यास बाल्ने त के गर्ने त, अब छैन पुगी।
निर्मलाले एउटा मकै पोलिसकेका रहेछन्, अनि अर्को त्यहाँ पोल्दैछन्। आगो भत्तकै मरिहाल्छ फेरि मकै पोल्दा पोल्दै नि। दुईवटा अझै पोल्ने यहाँ छ।
कोही उमाइहाल्छ।
चारवटा मात्रै ल्याउनु भएको रहेछ आमाले, चारवटा मात्रै ल्याएको थियौँ हामीले। अनि पोल्दैछ निर्मलाले। अनि यो फर्स्ट पाकेको थिएँ, अनि यताउता छिट्याउनुहोस् भनिरहेको छिन्।
खाने लाग्यो अहिले मैले जुठाएपछि के हुन्छ अहिले म खाएपछि?
यसलाई म छिट्याइदिन्छु नि त बाहिरतिर।
बाहिर भित्र जताततै।
हँ?
बाहिर मात्र होला, भित्र बाहिर जताततै छिट्टाउँछन् गएर।
भित्र पनि हो?
यस्तो जता यहाँबाट छिट्टा बाहिर बाहिर जानु छिट्टाउनु।
ल त ल, यहीँबाट छिट्याइदिन्छु।
कोही बाहिर, कोही यता, कोही यता, कोही यता।
ल। अनि आजबाट हामीले अब नयाँ बाली खाने सुरुवात गर्दैछौँ। विशेष त निर्मलालाई खाने लागेर होइन, बच्चाभन्दा हिँड्ने तल्लो कता छन्। अनि जताकतै भयो।
निउ चाहिँ निर्मलाको? अरू के?
अनि मसान पितृहरू के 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 भन्छन्। अनि यो हाम्रो मेन एउटा यो छ, ल तेरो लागि पनि खान नपाए काँचो मकै पनि दर्याम दर्याम बनाउँछ यसले। यो दर्याम दर्याम गीत यसैको लागि सो गर्छ, मिल्छ। अनि यता बाहिरतिर पनि मकै छिट्टा छैन भन्नुभएको छ होला, फेरि मकै पनि छ यहाँ भर्खर पोलेको। अनि यतातिर ल ल त ल सुरु गरिलिन्छन् त यिनले त। म पतर पतर बाहिर गर्दा गर्दै यो त टुप्पो मात्रै बच्चा छ खै, ल्याउ त मलाई उधारो ल्याउन।
यस्तो सुविधा
सुविधा हुनु पऱ्यो त बुढालाई।
त्यसो खाने खाना खाना
खाना खानु
खाजा यस्तै खानु।
लगभग 3 वर्ष पछाडि खाना पाएँ मैले चाहिँ। अब हरियो मकै होइन। के होला मेरो लागि पो हो त यो।
खानु पनि 4 बजी जानु उता नै मिल्दैन भन्नुहुन्थ्यो, यहाँको कुरा सुन्छु। त्यसै खाना मकै मुसो लाग्छ मकैमा।
म मुसो
त्यसै मुखमा गराउनुहुन्न है भने मान्दैन।
ल त ल ल, यसरी मुखमा हाल्दैन भने उधारो खान्छन् त्यो। अनि त्यो भएर नि साथीहरू अब यो उधारेर खानु परेपछि दुईवटा हात लाग्छन्, मोबाइल समाउने हुन्न होइन। एकछिन मैले खान्छु। अनि बाटो लगाउन आएन क्या गर्थ्यौँ हामीले प्रायः सानो चल्ने बेला क्या, यो बाटो लगाइदियो अनि भन्ने, यो उद्रिन नभन्ने अनि गर्थ्यौँ।
बाटो लगाउनुमा त अलिअलि खानु पनि मिल्छ।
ट्याट आफै लगाइहाल्छु ल्याउ जायनमा पो त्यस्तो गर्थ्यौँ भने मैले अनि र मकै पोलेर खाइयो, दुईवटा सिद्धिकन अब दुईवटा मात्रै छन्, दुईवटा खाइ सिद्धिहाल्यो यिनीहरूले, मैले चाहिँ खाएन।
बाटो लगाउन खानु मिल्छ।
अनि बाटो लगाइदिनु भने गमागम खाइसकिलेन। आफै लोर्छिन् अनि
बाटो लगाइदिने
बाटो पनि लगाइदिनु अनि नखाने मकै।
ल्याऊ सिधै दिले यिनीहरूले बाटो लगाउने भने।
बाटो लगाउँछ खानुपर्छ नि आमा।
त्यो उधारै न बटियामा हाल्यो।
हामी जायनमा बाटो लगाइदिने भनेर रुन्थ्यौँ क्या पहिला नि। के भयो?
अर्को भाखा
खङ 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 गरिरहेछन्।
एउटा मकै भित्र गयो।
नचबारे।
भाव लाग्यो।
5 किलो भयो ल।
बाख्रा होला, बाख्रा होला, तिनी कता कता गइयो त।
खाँदैन, लाइनमा लगाउनु दिन्छ। ढोका लगाउनु लाग्यो।
बाख्रा किन पड्किन्छ आमा। हेलो सिधै दिले बाटो लगाउनु। हेर त त्यो सब पछि आइन खाउले क्या फङ फङ गरेका छिन्। सबै पुरा भुट्याइदियो।
भात तान्ने न कुकुराको।
कहिले तान्ने अहिले कि पछि?
अब तान्ने।
अनि मकै पोलेर खाइयो आज चाहिँ साथीहरू। अनि बच्चा मात्रै बाटी लगाइदिने भनेर हामी रुन्थ्यौँ। अनि अब तिनी दिनहरू अब गइसक्यो होइन। र अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भ्लग कस्तो लाग्यो, भ्लग मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.